खेपिरहेको ब्राजिलका फुटबलर स्टार नेमार आफ्नो बयानका लागि रियो दी जेनेरियो स्थित प्रहरी कार्यालयमा उपस्थित भएका छन्। नेमारले प्रहरी सामु आफूमाथि लागेको बलात्कारको आरोपलाई अस्वीकार गर्दै आफ्नो समर्थनमा प्रहरी चौकी बाहिर उपस्थित समर्थकहरूलाई धन्यवाद दिएका छन्। टिनेट नायक युवतीले गत शुक्रबार ब्राजिलको एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै नेमारमाथि बलात्कारको आरोप लगाएकी थिइन्। नेमारका वकिल मारिया फर्नान्डेसले नेमारले प्रहरीलाई बयान दिएको उल्लेख गर्दै आफूहरूले न्याय पाउनेमा पूर्ण विश्वस्त रहेको बताएका छन्। प्रहरी कार्यालयको ढोकाबाट बोल्दै नेमारले विश्वभरबाट आफूलाई समर्थन गर्ने सम्पूर्णलाई धन्यवाद दिएका छन्। ब्राजिलकी टिनेले नेमारलाई इन्स्टाग्राममा भेटेकी थिइन्। ब्राजिलको च्यानललाई दिएको अन्तर्वार्तामा उनले भनेकी छिन्, कुराकानीका क्रममा मलाई नेमारले आकर्षित गरे र मलाई उनीसँग यौन सम्पर्क राख्ने इच्छा जाग्यो। त्यसका लागि म आफ्नो खर्चमा नेमारलाई भेट्न पेरिस गएकी थिएँ। तर जब मैले नेमारलाई भेटाएँ उनी आक्रामक भए। म्यासेजमा कुरा भएको भन्दा बेग्लै भेटिए। म सुरुमा सेक्सका लागि तयार भएँ, तर पछि कन्डम लगाउन अनुरोध गरेँ, उनले थपेकी छिन्। तर नेमारले अस्वीकार गर्दै आक्रामक हुँदै ममाथि बलात्कार गरे। मैले नेमारलाई छोड्न भने, तर उनले मानेनन्। टेनेसले यस घटनालाई बलात्कारसँगै हमलाको संज्ञा दिएकी छिन्। उक्त अन्तर्वार्तालाई टेलिभिजनले ट्विटरमा समेत पोस्ट गरेको छ। नेमार र ती युवती बीचको होटलको कोठामा भएको घटनाको एक भिडियो फुटेज समेत सार्वजनिक भएको छ। उक्त भिडियो ती युवतीले खिचेको बताइन्छ। भिडियोको दृश्य अनुसार दुवैजना कोठाको बेडमा सुत्छन् र केही सेकेन्डपछि ती युवती नेमारलाई झापाड हान्न थाल्छिन्। नेमार भने खुट्टाले आफ्नो बचाउ गर्छन्। उक्त भिडियोमा ती महिलाले भन्छन्, हिजो तिमीले मलाई गरेको व्यवहारका कारण आज मैले तिमीलाई हानेकी हुँ। नेमारले पनि ती युवतीसँग दुई पटक भेटेको बताएका छन्। दोस्रो चोटि नेमारले भेट्न जानुको कारण अन्तर्वार्तामा खोल्दै उनले भनेकी छिन्, पहिलो भेटपछि मैले ममाथि के भइरहेको छ भन्ने बुझेँ अनि दोस्रो भेटका लागि फर्किनुको कारण चाहिँ ममाथि भएको घटनालाई प्रमाणित गर्न चाहन्थे र न्याय चाहन्थे। ती युवतीले बलात्कारको आरोप लगाएपछि नेमारले इन्स्टाग्राममा एउटा भिडियो पोस्ट गर्दै ती युवतीसँग भएको वार्तालाप सार्वजनिक गरेका छन्। उनले भिडियोमै सारा म्यासेजहरू देखाएका छन्। भिडियोमा ती युवतीले नेमारलाई अश्लील भिडियो तथा नग्न तस्बिरहरू पठाएकी छिन्। नेमारले आफूमाथि लगाएको बलात्कारको आरोप झुटो भएको बताएका छन्। यो पासोमा पारिएको हो, यसले भविष्यमा सचेत हुन मलाई मद्दत गरेको छ, नेमारले भिडियोमा भनेका छन्। भिडियो सार्वजनिक गर्नु अगाडि नेमारले भनेका थिए, प्रकाशित भएका समाचारले नकारात्मक परिस्थितिको सिर्जना गरिदिएको छ। म यस आरोपको खण्डन गर्दछु। यो अन्यायपूर्ण आरोप हो।